फाइनली मम्मी घर आइपुग्नु भएको छ। एक महिना पछाडि चाहिँ मम्मी ट्याक्कसँगले घर आइपुग्नु भएको छ। कस्तो भयो त आजको यात्रा?
धेरै गाह्रो भयो नि भाइ, कम्ती गाह्रो भएन।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँगले 1 बजिरहेको छ। आज चाहिँ हल्का भिडियो नै स्टार्ट ढिलो गरेको मैले। मामसाम खाएर हामीले धन्दासन्दा सबै काम सकिसकेको छ। यस्तो गर्मी लागिसकेको छ, गर्मी आम्मामामा पुरै घाम त नि बाबा, यस्तो तातो घाम छ, यस्तो तातो घाम छ, पसिनाले खलखल भइरहेको छु म। दादा अघि माम खाएर सुतिसकेको छ, फ्यान खोलेर सुतिरहेको छ। मलाई फेरि खासै दिउँसो सुत्न मन लाग्दैन कि, निन्द्रै लाग्दैन दिउँसो। अनि त्यही भएर म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु। अनि बिहानभरि हामीले हिजोको त्यो भाँचेको मकै थियो नि त, सब चाहिँ उदारिसकेको छौँ है। त्यहाँनिर सब उयो उदाएर यहाँ बाहिर लिएर सुकाइदिइसकेको छौँ तिरपालमा। यो भनेको चाहिँ अस्ति नैको मकै है त, अस्ति नैको अगाडिकै मकै हो यो। यो चाहिँ हिजो भाँचेर ल्याएको, अनि त्यसपछि उदारेर यो सकिसकेको छ। डेडी भनेको भनेर गाई दुधै हुन्छ अहिले, किनभने 1 बजिसक्यो, छिटै दुहुने गरेछ नि त गाई। सो डेडी गाई दुधै हुन्छ। म पनि अब चाहिँ भनेको के गर्नु गर्नु कमेन्ट रिप्लाई गर्नु पर्ला, अल्छी लागिरहेछ। अब एकछिन बसेर कमेन्ट रिप्लाई गर्छु म पनि। दुईवटा तिनवटा जति भयो, तिनवटा जति भिडियोको मैले कमेन्ट रिप्लाई गर्न पाएकै छैन क्या, भ्याएकै छैन। भ्याएको भन्दा नि खै के हो के हो, टाइमै मिलिरहेको छैन, अहिलेसम्म गर्नु पर्थ्यो। अनि आज चाहिँ भनेको फेरि मम्मी ट्याक्कसँगले घर आउँदै हुन्छ काठमाडौँबाट। अहिले बेलुका कति बेला आइपुग्नुहुन्छ होला, सो के के हुन्छ तपाईँहरूले एकछिनमा थाहा भइहाल्नुहुन्छ है त। अहिले चाहिँ भनेको दिउँसोको 3:30 भइसकेको छ। घाम अझै पनि यस्तो बबाल घाम लागेको छ, एकछिन बाहिर जानुपर्ने थियो। घाम यस्तो खतरा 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 घाम लागिरहेको छ। अहिले 4 बजीतिर म जान्छु होला भन्दा नि सायद डेरी जानुहुन्छ होला, म जानु पर्दैन होला। अनि अहिले चाहिँ भनेको म च्याटो तरिकाले चिया खान आँटेको छु। दादाले मिठो चिया बनाएर ल्याएको छ। अनि खासमा बाहिर चाहिँ किन जानुपर्ने भन्दाखेरि मम्मी आउँदै हुनुहुन्छ, अनि यसो आधी किलो मासु लिएर चट्ट तरिकाले बनाएर खुवाउनु पऱ्यो भनेर, किनभने त्यत्रो लामो बाटो गलिएको हुन्छ नि त। म अस्ति आउँदा मलाई थाहा छ क्या, गाडीमा यस्तो दिमाग खराब भएको थियो मेरो। अनि बिहान आउँदाखेरि चट्ट मटन र भात यस्तो दामी, मैले यति मजाले खाएर सुतेँ नि। अनि टक्क मम्मीलाई नि, अहिले मम्मी फेरि बाटामा केही खानुहुन्न क्या, त्यस्तो खाना खानुहुन्न क्या मम्मी। खाना त कहिले खाँदै खानुहुन्न, खाजा पनि प्रायः जस्तो त्यस्तो रुचाउनुहुन्न क्या मम्मी खाना बाटामा त्यस्तो हिँड्दाखेरि। अनि त्यही भएर गलेर आउनुभएको हुन्छ बिहान हिँड्नुभएको मान्छे भनेर चाहिँ बेलुका चट्ट तरिकाले रससँग खसीको झोलसँग बवाल हुन्छ नि त। अनि त्यो भएर पनि ल्याउन आँटेको। आधी किलो ल्याउयो भने पुगी नै हाल्छ है। त्यस्तो हामी त अस्ति पनि खाएको, अस्ति नै खाएको, त्यस्तो खान मन त छैन, र पनि मम्मीको लागि भए नि आधी किलो ल्याइदिन आँटेको। अनि बजार चाहिँ जानुपर्ने थियो, तर रेडी जानुहुन्छ होला, किनभने हिजो त्यो घाममा 11:30 12 बजी घाममा त्यो ल्याइयो क्या बोकेर, पसिनाले खलखली हुँदै। अनि डेडीलाई पनि हल्का रुगामर्की ज्वरोले भेटाए जस्तो छ क्या। अनि डेडी दबाई लिन जाने भन्दै हुन्थ्यो। अनि डेडी गएपछि त अब हामी त किन जानु, दुई दुईजना न बाइक थियो भने पो ल बाइकमा सर जाँदा हुन्थ्यो होइन। डेडी जान्नै पर्ने छ, अरू काम पनि होला डेडीको। अनि डेडीलाई नै लिन पठाउनु पऱ्यो, डेडीलाई लिएर आइ नै हाल्नुहुन्छ, तिनै हो एउटै कामको लागि किन दुईजना जानु। त्यति बेला त बरु म यता घरको कामसामहरू सबै सक्छु, दादाले पनि खानासाना अलिक छिटो तरिकाले बनाउनु पऱ्यो नि त, त्यो भएर पनि डेडी जानुहुन्छ एकछिनपछि, अलिक शीतल फिरेर जानुहुन्छ ल। मेरो पनि हिजो लास्टै रातभरि टाउको दुखेर नि त्यो हिजो दिउँसो काम गरेकोले घाममा यस्तो राति यस्तो दुखिरहेछ नि मेरो टाउको। त्यही नै हो। आज चाहिँ अब मम्मी आउनुहुन्छ, मम्मी भनेको ट्याक्कै एक महिना पछि घर आउन आँट्दै हुन्छ। अब मम्मीलाई सोध्नु पऱ्यो काठमाडौँको बसाइ के कस्तो छ भनेर। मम्मी आएपछि अझ रमाइलो हुन्छ, मम्मीले मजाले बोल्नुहुन्छ है, त्यस्तो भिडियोमा बोल्दिनँ भन्दाखेरि अब मम्मीलाई देखाउँदाखेरि मम्मीले बोलिहाल्नुहुन्छ। डेडी जस्तो डेडी चाहिँ त्यति धेरै अब बोल्न चाहनुहुन्न, बोल्न खोज्नुहुन्न, तर मम्मी चाहिँ बोल्नुहुन्छ। अनि मम्मीसँग घुम्न जाने भनिएको थियो अस्तिदेखि, म काठमाडौँ आएदेखि नै मम्मीसँग घुम्न जाने भनेको थियो क्या बाइक हुँदैखेरि। अनि ल ल ल भन्दा भन्दै मम्मीको उता काठमाडौँ जानुपर्ने काम भइहाल्यो, त्यसपछि जान पाइएन। अब अहिले मम्मी आएपछि बाइकै छैन, अब कसरी घुम्न जानु। अलिक पछि मम्मी र म, मम्मीलाई घुम्न साह्रै मनपर्छ नि त, यस्तो राम्रो राम्रो ठाउँमा कता कता जानको लागि। अनि पहिला पहिला बाइक हुँदा पनि मम्मी र म कता कता जान्थ्यौँ क्या, इलाम सिलाम उता धरान सरान बाइकमै बिहान हिँड्यो बेलुका आयो, त्यस्तो हुन्थ्यो। मम्मी र म हिँडिरहन्थ्यौँ, तर भ्लग बनाउँदैन थिएँ म त्यति बेला, तर मम्मी र म त्यसरी हिँडिरहेको हुन्थ्यौँ क्या। मम्मीलाई पनि राम्रो लाग्छ, मलाई पनि अब हिँड्न ठिकै राम्रै हुन्छ अनि मजै लाग्छ। फेरि मलाई बाइक कुदाउन लास्टै मनपर्छ क्या, बाइक मेरो यति मन लाग्छ नि मलाई गाडीमा हिँड्नु बोर लाग्छ होइन, तर गाडी बाइक कुदाउँदा चाहिँ एकदम दामी हुन्छ क्या हुन्छ नि। बाटो पनि सट्ट राम्रो होस्, त्यसपछि गाडी पनि आफूले भने जस्तो राम्रो होस् भने बाइक भयो भने कुदाउन एकदम मजा लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूलाई कतिलाई त गाडी नै कम्फर्टेबलको हिसाबले त गाडी नै ठिक हो, छ्या हुन्छ नि, हो त्यो चाहिँ मलाई गाडीमा हिँड्दा भन्दा पनि बाइकमै ठिक लाग्छ। गाडीमा प्रायः अब म अस्ति 4 महिना गाडीमै हिँडेँ नि त काठमाडौँमा, त्यति बेला यस्तो भएको थियो नि मलाई बाइक कहिले घर गएर बाइक यस्तो उडाउनु जस्तो हुन्थ्यो क्या। तर ठिकै छ, मलाई गाडीभन्दा बाइक नै प्रायः मनपर्छ। पछि अब किनिएला नि त बाइक त किन्न सकिएला अलिक पछि, हेरौँ के हुन्छ। सो अब चाहिँ म चिया खान्छु, दादा पनि यहाँ बसेर चिया खाँदैछ। दादा हेलो हेलो, के छ?
बिन्दास छ, बाहिर मस्त घाम लागेको छ, हल्का हावा पनि चलिरहेको छ अहिले। चिया सिया खाइयो अहिले। अब के गर्नु, काममा बिजी छ, व्यस्त छु म। त्यति भिडियोमा नि आउन मन लाग्दैन, गर्मीले ज्यादा भएको कारणले गर्दा।
अघि भएर सुतिरहेको थिइस् मैले भिडियो स्टार्ट गर्दाखेरि।
अब बिहानभरि काम हानेको हुन्छ अनि अब हल्का दिउँसो त रेस्ट हान्नु पऱ्यो केटा।
ठिकै छ ठिकै छ। ल ल चिया खाइसकिस्? म पनि चिया खाँदैछु यहाँनिर, अब चाहिँ चिया खान्छु। अब काम भनेको पुरै छ, यो मकै सकै उठाउनु पर्ने, घाँस खोल्यो बिहानभरि त्यो मकै उदाएर घाँस काट्न पाएको छैन नि त मकैको टुप्पा। अब अलिक एकछिनमा चाहिँ मकैको टुप्पा मकै उठाउने यहाँ हो। हिजो त फेरि यस्तो अत्यातो पानी एकैचोटि आएर सानो गाह्रो पारेन। चिया खानु पऱ्यो। गर्मी उस्तै छ, चिया फेरि के साह्रो मिठो लागेको कुनि। चिया चाहिँ जस्तै गर्मी पनि खान नछोड्ने भयो, के गर्नु र। ठिकै छ ठिकै छ। सो अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। डेडी चाहिँ अहिले टक्कसँगले बजार जाँदै हुन्छ पर साइकलमा। अनि एउटा प्लान चाहिँ भएन, मासु ल्याउने भनेको आज मासु ल्याउन मिल्दैन रहेछ, किनभने आज एकादशी रहेछ नि त, त्यो भएर कारणले गर्दाखेरि आज मासु खान मिल्दैन घरमा। सो त्यो चाहिँ अब भोलि बिहानतिर खानु पर्ला है। अब मम्मीलाई आज दामी हिमालले खाना सब्जी दाल बनाउँछ, दामी साग अचार दाल दामी बनाउँछ, अनि आज त्यसमै हुन्छ। अनि पानी पर्न आँट्यो, शीतल पनि फेरिसकेको छ। लु यहाँ आएर चाहिँ ए चिसा फेरेर उयो गरिस् बाक, पानी पर्न आँटे जस्तो छ। मकै पनि अब उठाउनु पर्ने छ, यहाँनिर छ, त्यसपछि यो तिरपालमा पनि छ, यतापट्टि पनि छ। हावा सरर चलिरहेको छ दामी। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 7 बजिसकेको छ है, पुरै अँध्यारो देख्न सक्नुहुन्छ मेरो पछाडि। गोप्रोमा त्यत्तिकै पनि हल्का साँझ परेपछि पुरै अँध्यारो आउँछ, उज्यालो त हल्का उज्यालै छ र पनि पुरै गोप्रोमा चाहिँ अँध्यारो आइरहेको छ, बत्ती बाल्दा गर्दा पनि भएन है। एकदम हेर्नु त स्काई एकदम बवाल देखिरहेको छ। अनि 7 बजिसक्यो, मम्मी अझै आइपुग्नु भएको छैन कि, अलिकति बिहान ढिलै हिँड्नु भयो जस्तो छ, त्यही भएर पनि होला। अब बाइक थियो भने त म लिन जान्थेँ उर्लाबारीसम्म, बाइक पनि छैन, त्यो भएर मम्मी अटोमा आउनुहुन्छ होला। यतिखेर गाडी पनि त भेटिँदैन मस्जिदसम्मको। अनि त्यही नै हो, मैले चाहिँ सब काम सकिसकेको छु अहिले चाहिँ। बेलुकाको सबै काम हुन्छ नि, मैले एभ्रिथिङ सकिसकेको छु। अघि हामीले घाँस काटेर यति यहाँ ल्यायौँ, अनि दादाले खाना बनाउँदैछ। अर्को कुरा भनेको यहाँनिर पुरै यस्तो रातो पहेँलो देखिराख्नु भएको छ नि, यो चाहिँ भनेको धेर मकै सुकाएर के, यति ठाउँमा चाहिँ मकै सुकाएर चाहिँ यस्तो पहेँलो भइरहेछ, नत्र अरू ठाउँमा पुरै हरियो एकदम बवाल देख्न सक्नुहुन्छ। सो हामीहरूको फुलहरू चाहिँ यहाँनिर दामी पहेँलो फुल फुलिरहेको छ है, एकदम बवाल। अनि त्यसपछि यो तपाईँहरूलाई बेलुका र बिहान क्या यहाँ बाँसघारीमा यति चराहरू हुन्छ नि, यस्तो मिठो साउन्ड आउँछ नि तिनीहरू, त्यो बिहानै कराएको साउन्ड र बेलुका अब बास बस्ने बेला कराएको साउन्ड हुन्छ नि, यस्तो बवाल लाग्छ कि। अघि म काम गर्दाखेरि चुर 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 गर्दै कराइरहेको थियो, अहिले त साँझ परिसक्यो, अहिले त छैन। मेरो अनुहार देखाउनु भन्दा पनि नदेखाउँदै ठिक होला, कालो न कालो आइरहेको छ। अनि यतापट्टि पनि यस्तो पहेँलो फुल दामी छ। अनि पुरै स्काई चाहिँ वहाँनिर हेर्नु न, आकाश कस्तो रेड रेड भइरहेको छ कि, एकदम बवाल सनसेट भएर दामी देखिरहेको छ, पहेँलो पहेँलो रातो बेग्ला बेग्लै कलर देखिरहेको छ। त्यही नै हो। अब चाहिँ मम्मी आएपछि म भ्लग गर्छु, कतिखेर आइपुग्नुहुन्छ म फोन गर्नु पर्यो अब एकचोटि, कतिखेर कहाँ आइपुग्नु भनेर चाहिँ। अहिले चाहिँ भनेको रातिको 8, 8:30 भइसकेको छ, मम्मी अझै पनि आउनु भएन, अझै पनि 1 देखि 1.5 घन्टा जति लाग्छ। किन भन्दाखेरि गाडी बिग्रेछ होइन बाटोमा, अनि अहिले अघि फोन गरेको कतिचोटि गरेँ उठाउनु भएन क्या, अनि अहिले चाहिँ फेरि आफै गर्नुभएको थियो। ट्याक्क अहिले चाहिँ भनेको इटरी मात्रै आइपुग्दै हुँदो रहेछ। त्यहाँदेखि फेरि यस्तो डाइभर्सन छ नि, डाइभर्सन कि डाइभर्सन के दिमाग खराब हुने गरी। त्यहाँदेखि हुन त 45 मिनट आइपुग्नु पर्ने हो, तर त्यो डाइभर्सनले गर्दाखेरि अब बेलुका भनेको त्यहाँनिर ठुल्ठुलो हाइवे ट्रकहरू कुद्छ नि त, त्यो कारणले गर्दा हल्का ढिलो हुन्छ, अझै 1 देखि 1.5 घन्टाभित्रमा। अनि त्यसपछि फेरि उर्लारीबाट यता आइपुग्न लाग्छ होला अझै 2 घन्टा। आज मम्मी 10 बजीभन्दा कम्ती आइपुग्नु न जस्तो छ, 10 बज्छ होला। डेलीलाई चाहिँ खाना दिउँ, डेली अलिक बिरामी बिरामी हुन्थ्यो नि त, अनि डेलीलाई चाहिँ खाना दिएर डेली दबाई खाएर भित्र टिभी हेर्दै हुन्छ। दादा र मैले चाहिँ खाएको छुइनौँ, फेरि मम्मी एक्लै हुनुहुन्छ, एक्लै पर्नुहुन्छ माम खान भनेर चाहिँ। सो दादा र म चाहिँ पर्खिरहेको छु, म मम्मी आएपछि नै माम खान्छौँ। सो मम्मीलाई नि लास्टै भोक लागिसक्यो, फेरि मम्मी बाहिर हिँडेकोला त्यस्तो खानासाना खाजा खाजा केही खानुहुन्न क्या बाहिरकोमा, सिर्फ घरकै मात्रै खानाहरू खानुहुन्छ, त्यही भएर पनि भोक लागिसक्यो होला। अब के गर्नु, त्यस्तै छ, गाडी बिग्रिहालेछ, त्यस्तै हो है त। तपाईँहरूलाई अब चाहिँ म मम्मी आएपछि मात्रै भेट्छु, अँध्यारोमा फेरि धेर बोल्दा पनि देखिँदैन नि त, पुरै पछाडि देख्न सक्नुहुन्छ पुरै कालो न कालो अँध्यारो छ। सो म चाहिँ यहाँनिर लाइटको अगाडि आएर बोलिरहेको छु। सो तपाईँहरूलाई चाहिँ म मम्मी आएपछि मात्रै भेट्छु है त। सो र गाइज अहिले चाहिँ भनेको 10:30 भइसकेको छ। फाइनल्ली मम्मी घर आइपुग्नु भएको छ। 1 महिना पछाडि चाहिँ मम्मी ट्याक्कसँगले घर आइपुग्नु भएको छ। म यहाँ लाइट बालेर भिडियो गरिरहेको छु। मम्मी आएर यहाँनिर लुगासुगा फेरेर रेडी भएर बस्नु भएको छ। कस्तो भयो त आजको यात्रा?
धेरै गाह्रो भयो नि भाइ, कम्ती गाह्रो भएन। बाटो कस्तो फेरि बिग्रेको रहेछ, बाटो बिग्रेर ढिलो न ढिलो गरेर यतिखेर भयो आइपुग्न।
अनि हामी त मामै नखाइकन बसिरहेको छौँ, तपाईँ आउनुहुन्छ र खाने भनेर छैन छैन छैन।
अनि खानु थियो नि मलाई राखिदिएर अनि किन पर्खेन अनि?
10:30 भयो अनि बल्ल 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 आइपुग्नु भयो।
अनि मैले भनिरहेँ त म आउन ढिलो हुन्छ, भातसात खानु ओर्नु धन्दा गर्नु, मलाई राखिदिनु भनेर थिएँ त अनि।
1.5 लाख दिएर
अब आएपछि नै खाने भनेर डेढ दियो, हिमाल त खाऊँ भन्दै त अब पर्खिनु त एकछिन यत्रो पर्खिहाल्थ्यो भनेर पर्खेको नि।
ठिकै छ, अब म नुहाउँछु ओर्छु अनि खानुपर्छ नि।
झन् छिटै आउनुहुन्छ र तातो भात खुवाउनु पऱ्यो भनेर 6 बजी पकाएको मैले भात।
अनि तँलाई भन्छस् इटरीदेखि बाटो भाइ उता सिधा सप्ताह बाटो कस्तो अप्ठ्यारो नि बाटो।
6 बजी फेरि आज खत्रै मेरो प्लान थियो, तर एकादशी परेर तपाईँको कुरो बिग्रियो। अन्त तातो झोल खाएर सुत्नुपर्छ नि त गलेकोमा भनिरहेको थिएँ, डेढलाई पठाउनु पर्यो भनेको एकादशी भन्नुभयो। एकादशीमा त मिलेन अब, अनि त्यही भएर चाहिँ आज अब के गुन्द्रुक छ कि के छ?
एकादशीमा त हुँदैन नि त, व्रत लिनुपर्छ अनि कहाँ खान मिल्यो त।
दालै छ, दालै छ, दालै छ।
ए दाल छ,
होइन, म आउँदा अस्ति नै म आउँदा नै मासु नै लिएको थियो, सारा दिन मासु नै लिएको थियो।
बरु दालभन्दा गुन्द्रुक नै मिठो भाइ, गुन्द्रुक पका।
आज मम्मीले मासु नै खुवाउन त भनेको अब लङ यात्रा गर्दाखेरि, तर अब आज एकादशी परेछ।
मासु नै खाऊँ भनेको भयो। फेरि मम्मी बाटोमा त्यस्तो केही खानुहुन्न नि त, अनि त्यही भएर पनि भोक लाग्छ भनेर चाहिँ मैले चट्ट गरेर बिहानै भनेको थिएँ दादालाई, लु खसीको मासु लिएर खानुपर्छ, त साइकलमा जाए भनेर चाहिँ दादाले साइकलमा जान्छु पनि भन्दै थियो, भरे एकादशी परेछ।
1.5 लाख सोद्धाखेरि एकादशी रहेछ, हुँदैन आज, भोलि खानु भनेपछि ल भोलि चाहिँ बब्बाल आउँछ,
तपाईँको भोलिको आउँछ, भोलि खाने हो, भोलि त खाने नै हो,
ठिक छ, अब जहिले
जहिले खानु भएन नि।
जसले खायो नि भयो।
खायो भने भइहाल्यो नि।
होइन आजै खाना चाहिँ गलेकोमा सन्चो हुन्छ भनेको थियो, तर
फेरि आज रुँदैन त मम्मीलाई, गलेको रुँदैन कि
रुच्दैन थियो भाइ आज गलेकालामा मान्छेलाई यहाँ बिगाडा चलेर टाउको दुखेर कस्तो छ, म केही
आज रुँदैन, भोलि मात्रै मम्मीले एक किलो दर हान्नु, आज खानु सक्नुहुन्न।
नखाइकन सुत्नु जस्तो भएको छ।
1 किलो त होइन, अब आधा किलो चाहिँ खानुपर्छ नि। बजेट मेरो फर्स्ट पेमेन्ट सकिन आँटिसक्यो, अब कताको 1 किलो खाएर हुन्छ त अहिले?
तेरो पेमेन्टले मात्रै खाने हो र अरूले खाना म खानु भइहाल्छ।
होइन म त मेरैले खुवाउने भनेको नि त।
भाइ खुवाउनुभन्दा पनि तँलाई चाहिँ सबैजनाले माया गर्दा यहाँसम्म पुगिरहेछस् होइन, खानुभन्दा पनि जोगाउन पनि जान्नुपर्छ, फुर्मास गर्ने होइन।
त्यसो
अब सुरु महिनाको त अब खर्च भइहाल्यो नि,
यसैलाई त्यसो भए त नानी त्यो खाएरै मात्रै सक्नु त हुँदैन त। तँलाई सबैजनाले माया गरेर तँलाई मन पराएर यतिसम्म त यहाँसम्म पुगिरहेछस्। यो तेरो भिडियो नहेरिदिनु भएको भए त यहाँसम्म पनि पुगेको थिएनस् होइन।
कहाँ हुन्थ्यो मेरो, हुँदैन नि केही।
र त्यसरी खाएर पनि हुँदैन, जतिखेर खाने मात्रै होइन, दुई चार पैसा भएको अनुसार जतन जगडा गर्नुपर्छ, राख्नुपर्छ होइन।
ठिकै छ हो। अनि काठमाडौँ बसाइ कस्तो भयो त?
त्यसो भए त काठमाडौँ बसाइ अब त्यसै ठिकै भयो। अब हस्पिटल जानु आउनु चेकचाक, अब यो लास्ट यो फलोअप थियो अनि फलोअपमा देखाइवरी आएको।
अनि लडियो अरे त नि, एक भिडियो आइरहेको थियो
लडियो
बेहोस भएर लड्यो भनेर मन्दिरमा हो?
बेहोस भएर।
मन्दिरमा होइन, यस्तो भयो अब दर्शन गर्न जाने किन अब खाएर जाउँ भन्दैन थियो, नखाइकन जाउँ भनेर नखाइकन गएका थियौँ होइन। अनि आउँदा केही पनि भएको थिएन। अनि खाजा पनि खाइवरी आएको। आएपछि ठिक्क घर अगाडि आँगनमा आएपछि कालो न कालो के घुमो घुमो माथि चढ्नै सकेन। अनि समातेर लानुभएको, माथि गएपछि त प्रेसर डाउन भएछ, तल कहाँ पुगेछ। अनि ज्वाइँले कागती पानी बुढीले बनाएर दिएपछि अनि एकछिनमा अनि फिर्यो। अनि प्रेसर लो भएछ क्या।
प्रेसर लो भएछ,
लु भात खामो 10:30, म अघि भोक लागेको
भोक लाग्यो। ए के गर्छ फेरि यहाँनिर यस्तो मिक्सअप छ नि, यहाँनिर मकै सकैले मान्छे हिँड्ने ठाउँ छैन।
10:30 बजी।
मकै यो लडेका मकैहरू हुन्, यो सुकाएर अब भोलि फेरि सुकाइहाल्नुपर्छ, त्यही भएर चाहिँ यसरी उयो गरेर राखेको क्या, नत्र यसलाई बोरामा हालेर राख्दा सजिलो हुन्थ्यो।
लडेको मकै
अब यो छोडाउनु, यो भुइँमा राखेको थियो छोडाउनु पर्ने हो क्या, त्यही भएर सुकिसकेको।
निलो लाउनु पऱ्यो, ठुला गरेको टिकामा खानु क्या
ल अब मकै भाट्ने बेला भएको छ, हामी धमाधम काममा लाग्नुपर्छ, बर्खा लाग।
भाइ। म चाहिँ सक्दिनँ, बिरामी मान्छे, म भात पकाएर मजाले खाना दिन्छु मेरा छोराहरूलाई, अनि खुरुखुरु गर्छन् मेरा छोराहरूले सबै।
भात पकाइदिँदा हुन्छ।
ठिक, भात पकाउन हुन्छ, बाजेलाई खरो भएको छ भात पकाउँदा पकाउँदा वाक्क आयो भन्दैछ।
भात पकाएर दिइहाल्छन्। घरको काम टेन्सन नल्याउन, भात पकाउने धन्दा गर्ने, घर सफा गर्ने त म गरिहाल्छु नि अब आएपछि, त्यस्तो गाह्रो हुँदैन, तर सघाउनु पर्छ बिचबिचमा चाहिँ।
ल ठिकै छ, ठिकै छ। ल अब भोलि उज्यालोमा बनाउनुपर्छ कि भिडियो, आज भयो धेरै अँध्यारोमा बनाउनु परेन।
ल ल
सो तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? मम्मी फाइनली चाहिँ 10:30मा आइपुग्नु भएको छ है, अनि एक महिना पछि आउनुभएको। मम्मीलाई अब अँध्यारोमा अहिले त केही देख्नु भएन मम्मीले, तपाईँ सुकेर कस्तो भएको छ नि अहिले त मकैहरू, सबै मकैहरू सुकिरहेको छ।
सुकेको नि सबै
भोलि बिहान हेर्नुहुन्छ मम्मीले। अब मम्मीसँग भोलिदेखि बल बल भ्लग आउनेछ कि कसो मम्मी? भोलिदेखि आउँछ नि हाम्रो भ्लग।
आउँछ, मजाले आउँछ।
त्यही नै हो गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नयाँ सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.